पछाडि सुनिँदैछ? सुनिँदैछ नि हैन? सुनिन्छ नि पछाडि? ल ल ठिक छ। त्यसो भए अब एकछिन मैले तपाईहरुको ध्यान आकर्षण गर्न चाहेँ। एकछिन गङ्गा दिदी तपाईँ पनि बस्नु यता, कता हो, उतातिर बस्नु। ल है, ल सबैजना एकचोटि मैले बोल्नु पर्यो है। ल सबैजना एकचोटि मैले ध्यान आकर्षण गरेँ, एकछिन चुप लागिदिनुहोस् है। गर्मी गर्मी छ, छिटो छिटो गरेर छुटिहाल्नुपर्छ। हामी औपचारिकमा गएनौँ किनभने ढिलो होला जस्तो लाग्यो। यहाँ अब केन्द्रीय सदस्य को को कहाँबाट आएको, लिस्ट ल्याउनु पर्ने, बोलाउनु पर्ने भन्ने एक घन्टा लाग्ला जस्तो लागेर होइन, आखिर भन्नुपर्ने धन्यवाद हो होइन, त्यो मैले भन्नुपर्ने होला भनेर डाइरेक्ट आएँ। माइन्ड नगर्नु होला, हामी अनौपचारिक तरिकाकै मान्छे हो है। ताली बजाउनु पर्दैन, बिचबिचमा तालीले पनि समय खाइदिन्छ है। लास्टमा मात्रै बजाउनु ल, तालीले पनि समय खाइदिन्छ। ल सबैजनालाई ल एकछिन एकछिन नबोलिदिनु होला प्लिज, नबोलिदिनु होला एकछिन, साथीसँग नबोलिदिनु होला प्लिज, साथीसँग नबोलिदिनु होला है। मुख मात्रै चलाएको सुनिन्छ, नत्र उता हल्लाले सुनिँदैन र सानो छ कि हाम्रो, त्यसले गर्दा। र सबैजनालाई हार्दिक नमस्कार छ मेरो, तपाईँहरूलाई हार्दिक धन्यवाद छ मेरो। यहाँ अघिल्तिर बस्नुहुने हाम्रो सिनियर सिटिजन्स है, र त्यहाँ पनि हुनुहुन्छ थुप्रो, के अरे कुर्सी नपाएर उभिराख्नु भएको पनि छ होला, असहज तरिकाको छ, चौरीमा कार्यक्रम गर्नु मिलेन, त्यसले गर्दा यहाँ गरेको। गर्मी गर्मी छ होइन, मौसम यस्तै छ। सबैजनालाई मेरो तर्फबाट हार्दिक नमस्कार र हार्दिक हार्दिक धन्यवाद छ। र तपाईँहरूले गर्दाखेरि मैले काम गर्ने मौका पाएँ होइन, त्यो कुरामा म अत्यन्तै खुसी छु। भारी बोक्ने गधा, बाँझो खर्ने गोरु, सेवा गर्ने सेवक, पहरा दिने हवलदार, जे भन्दा पनि हुन्छ मलाई, ढुङ्गा बोक्ने ढुङ्गे है, जे भन्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ, जे नाम दिँदा पनि हुन्छ मलाई। तपाईँहरूले अलि धेरै ढुङ्गा बोक, अलि धेरै भारी बोक, अलि धेरै काम गर भनेर जिम्मेवारी थपिदिनु भएको छ। यो कुरामा म खुसी छु, दुखी हुने त कुरो भएन। हामी जम्मा 26 जना मान्छे उठेका थियौँ, सबैले जितेको हो, कोही मान्छे हारेको होइन, कोही कसैले हार्यो नभन्नु होला, सबैले जितेको हो। लोकतन्त्रमा एक भोट पाउने मान्छे पनि जितेकै हुन्छ। त्यसले गर्दा सबै उम्मेदवारले हामीले जित्या हो, तर क्रम सङ्ख्यामा गन्दाखेरि पहिलो नम्बरमा चाहिँ म आएको कारणले होइन, म चाहिँ संसदमा गएर कुरा गर्नु, काम गर्नु भनेर जुन आदेश मलाई प्राप्त भएको छ जनताबाट, सबैजनालाई धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। मलाई भोट दिनुहुनेहरूलाई, अब भनौँ न मेरा प्रतिस्पर्धीहरूलाई भोट दिनुहुनेहरूलाई, जे होस् भोट हाल्ने मान्छे जो जति हुनुहुन्छ त्यो जुनसुकै चिन्हमा भोट हालेको होस्, सबैलाई धन्यवाद छ। किनभने ताली पनि नबजाउँ, ताली बजाउँदा त वाक्य पछि ताली बजिरहन्छ कि समय जान्छ। कस्तो खालको मान्छे रहेछ, फुल पनि लाउँदैन, ताली बजाउनु लाउँदैन, अबिर पनि लाउँदैन है भन्ने लागिरहेको होला। मेरो लागि यो ठुलो कुरो होइन है, मेरो लागि यो ठुलो कुरो होइन है। मेरो जित यस्तो उस्तो भन्ने खालको मान्छे होइन म। म तपाईँहरूलाई धन्यवाद दिनका लागि मात्रै यहाँ उपस्थित छु। यो जित चाहिँ तपाईँहरूको हो, किनभने तपाईँहरूले भोट हाल्नुभयो। तपाईँहरूले भोट नहालेको भए तपाईँको जित हुँदैन थियो है। तर मेरो लागि चाहिँ यो जित होइन, यो एउटा के हो त, प्रक्रियामा छिरेको मात्रै हो। म खुसी पनि छुइनँ, दुखी पनि छुइनँ। कतिले भन्नुहुन्छ बेसरी खुसी छ कि के को खुसी हुन्थ्यो होइन। ल म सेकेन्ड थर्डै आएको भए पनि दुखी हुन्थ्यो होला, के को दुखी हुन्थ्यो। एउटा सरल रेखा हो अर्को साममा है, न ऊ आत्तिन्छ न मात्तिन्छ, सधैँभरि एकनासले एक रफ्तारमा अगाडि बढिरहने मान्छे अर्को साम्पाङ भएको कारणले म खुसी पनि छैन, प्रफुल्लित पनि छैन, दुखी पनि छैन। यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु सबैजनालाई। यहाँ फेरि एकजनाले मात्रै मैले धन्यवाद दिएर हुँदैन, यहाँ अगाडि बस्नेहरू मात्रै धन्यवादको पात्र रहेछ, ऊ अगाडि धन्यवादको पात्र होइन रहेछ। यहाँ कोही मान्छे आउनु भएको पनि छैन होला होइन। तपाईँहरू सबैजनालाई म के भन्छु भने हार्दिक हार्दिक धन्यवाद छ।
तपाईँ हामी सबै मिलेर यो एउटा कार्य सम्पन्न गऱ्यौँ, हामीले दुःख गऱ्यौँ हामीले, होइन? र धरानको मात्रै कुरा होइन यो, नेपालैभरि हामीले दुःख गऱ्यौँ। धरान मात्रै दुःख गऱ्यौँ भन्ने रहेछ, सुनसरी एकमा मात्रै भन्ने होइन, सबै नेपालैभरि हामीले दुःख गऱ्यौँ। दुःख कसरी गऱ्यौँ भन्दाखेरि श्रम संस्कृतिको प्रचार प्रसारमा लाग्यौँ, होइन? एउटै भए पनि पर्चा बाँड्यौँ, एउटै घरमा भए पनि गयौँ, एकजना मान्छेसँगै भए पनि बाज्यौँ चाहिँ भन्दिनँ म। तर्क वितर्क भयो चुनावमा, त्यस्तै हो, होइन? चुनावमा पहिलो हुनको लागि होडबाजी हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले पनि आफ्नो ठाउँबाट प्रतिस्पर्धा गर्नुभयो, मैले मात्रै गरेँ होइन, तपाईँहरू पनि प्रतिस्पर्धा गर्नुभयो, होइन? यो मैले एक्लैले लिएको रिजल्ट होइन, यहाँ सबैजनाले जो आउनु भएको छैन उहाँहरूले पनि ल्याएको एउटा रिजल्ट हो। त्यसो भएको कारणले म सबैजनालाई बराबरी, कसैलाई अलि धेरै थोरै, कसैले यस्तो उस्तो होइन, मेरो छेउमा हिँड्नेहरूलाई चाहिँ अलि धेरै होइन, ऊ पर बसेर श्रम गर्ने अथवा अभियान चलाउनेलाई चाहिँ थोरै भन्ने होइन, सबैजनालाई बराबरीको धन्यवाद छ है, बराबरीको धन्यवाद छ। कोही मेरो लागि होचो पनि छैन, अर्घेलो पनि छैन, कोही मेरो लागि प्यारो छैन, कोही अलिकति तपाईँको छैन होइन नप्यारो छैन, सबै मेरो लागि उतिकै प्यारो, उतिकै नजिकमा हुनुहुन्छ। सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। ताली भरे लास्टमा बजाउनु मन लागिरहेछ मलाई थाहा छ, होइन? अस्ति एकजना दाईको खैनी खोसिदिँदा के भयो, होइन? मोबाइल चाहिँ त्यो खैनी चाहिँ खोइ भने जस्तो भइरहेछ नि, मलाई थाहा छ त्यो, है? यहाँ कस्तो भइरहेछ। त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, तालीले पनि अलिक समय खाइदिँदो रहेछ कि, त्यसले गर्दा क्या, होइन? सबैजनालाई धन्यवाद छ। अब थुप्रै कुराहरू छन्, अब माथि गएर हामी के गर्छौँ, कसो गर्छौँ। अब जनताले त हामीलाई श्रम संस्कृतिलाई सरकारै गठन गर्ने गरी भोट दिनुहोस् है भनेर त कराएको हो, हामी मागेको हो। तर अब जनताले हामीलाई सरकार चलाउने होइन, प्रश्न गर्ने ठाउँमा राखिदिनु भयो, होइन? तर 2 महिना 3 महिनाको तयारीमा पनि अब राम्रै खालको उपलब्धि हामीले ल्यायौँ। त्यो उपलब्धि मैले मात्रै गरेर भएको होइन, तर यति कुरा बिर्सिनु हुँदैन, यो श्रम संस्कृतिको जरा, वैचारिक जरादेखि लिएर हरेक जरा चाहिँ हर्क साम्पाङ हो भन्ने कुरा चाहिँ फेरि कसैले बिर्सिनु हुँदैन, होइन? त्यो चिज हो। तर मैले मात्रै गरेर भएको होइन, त्यो तपाईँहरूले पनि तपाईँको छैन गर्नुभएको छ, मलजल गर्नुभएको छ। यो श्रम संस्कृति तपाईँहरू सबैसहित मेरो, हामी सबैको हो है। यहाँ कोही कसैले मेरो मात्रै हो, मैले मात्रै धेरै योगदान गरेँ, मैले चाहिँ थोरै गरेँ, त्यसले फल्नाले गरेन भन्ने खालको आक्षेप हामी कसैले लगाउनु हुँदैन, होइन? आकाश जत्रो मन हुनुपर्छ, आकाश है, जुन तारा सारा ब्रह्माण्ड अटाउने आकाश जत्रो मन हुनुपर्छ श्रम संस्कृतिवालाको। हाम्रो मन सानो यत्रो भयो भने होइन काम छैन। श्रम संस्कृतिवालाको, श्रम संस्कृति के अरे को अभियन्ताको मन कत्रो हुनुपर्छ? आकाश जत्रो। हर्क साम्पाङले मलाई चाहिँ फोन गरेन। अब अस्ति दुई चारवटा ठाउँमा के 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 आयो होइन, कुरा के रहेछ भन्दाखेरि त मैले यसो पर्चा दिन खोजेको फोटो नखिचेर परे। भ्रष्टाचार गरेर, देश बेचेर, नदीनाला बेचेर होइन, मानव तस्करी गरेर तपाईँको एकछिन है त्यस्तो अपराध गरे पो त्यो भन्नु। अब फोटो खिच्ने कुरा गर्दा एकछिन विचार गर्नु, तपाईँहरूको लागि त एउटा फोटो हो, तर यहाँ सबैसँग फोटो खिच्दा मेरो कतिवटा फोटो हो है। अब मेयरको पदमा जितेर गएको मान्छे काम गर्नुपर्छ कि पर्दैन? काम पनि गर्नुपर्छ। मैले एउटा गल्ती के गरेछु भने श्रम शिक्षा बार, जनमत बार, सफा बार, सुधार बार, श्रम बार राखेँ, फोटो बार पनि राख्नु भुलेछु क्या। फोटो बार राखेको भए त्यो दिन चाहिँ उभिराख्ने, फोटो मात्रै खिच्ने, त्यो मैले मिस्टेक गरेछु। अब कति श्रमदानमा सुन्नु है, आज अलिकति म अलिकति लामो बोल्छु कि 2 मिनटभन्दा बा 4 मिनट पुग्छ। अब मैले श्रमदान अभियानमा बिरुवा रोप्नु खोजिरहेको हुन्छु, यता आइदिनु न, यता आइसि अँगालो मारिदिनु न, उता हेर्नु, अलि हाँस्नु न।
ल एकजना भए त मैले पनि गर्थेँ, अँगालो मार्ने, हाँस्ने, नाच्ने पनि गर्थेँ। अब त्यहाँ मान्छे भिड छ, सबैसँग फेरि अँगालो मारेर हाँस्नु पर्ने अरे, होइन? यति सानो कुराहरूमा हामी ठुस्किनु हुँदैन। कुरा बुझ्नुभयो नि? मैले अघि के भने, आकाश जत्रो मन हुनुपर्छ हाम्रो। म सबैजनालाई त्यो पनि भन्न चाहन्छु। श्रम संस्कृति तपाईँहरूसँग जोडेर काम गरेर चाहिँ यत्रो ठुलो भएको हो, होइन? हाम्रो श्रम पनि छ, हाम्रो जनचेतना पनि छ, हाम्रो होइन विभिन्न खालका खबरदारी कार्यक्रमहरू पनि छन्, सारा कुराहरू छन्। त्यसले गर्दाखेरि हामीले यसरी चाहिँ एउटा विशाल रूप लिँदै गरेको कुरा एउटा गुड न्युजै हो। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, तपाईँलाई थाहा भएकै कुरा पनि हो। पछाडि सुनिन्छ? सुनिन्छ। अब यहाँहरूलाई मैले केही दिन सक्दिनँ, धन्यवाद दिन सक्छु एउटा शब्द, होइन? त्यो पनि मजाले मिलाएर भन्दिनँ। स्वभाव अर्को साम्पाङ, स्वभाव परिवर्तन हुँदैन, स्वरूप मात्रै परिवर्तन हुन्छ, होइन? नुनको डल्ला भन्छु नि म, नुनको डल्ला यत्रो डल्ला चाख्दा पनि नुनिलै हुन्छ, पिनेर पाउडर बनाउँदा पनि नुनिलै हुन्छ, पानीमा घोलेर पिउँदा पनि नुनिलै हुन्छ। हर्क साम्पाङको स्वभावै यही हो। म झुटो बोल्दिनँ, तपाईँहरूलाई धोका दिन्न, देशलाई धोका दिन्न, विभिन्न खालका दलालसँग साँठगाँठ गर्दिनँ, भ्रष्टाचारीसँग साँठगाँठ हुँदैन, तस्करसँग साँठगाँठ हुँदैन, है। म जस्तो छु जस्तो थिएँ त्यस्तै छु, जस्तो छु त्यस्तै रहन्छु। जर्रो दर्रो सत्य कुरा बोल्ने हो। सदनमा मेरो यस्तै खालको प्रस्तुति हुन्छ। राम्रो कुरा छ भने म समर्थन गर्छु, नराम्रो कुरा छ भने खबरदारी हाम्रो हुन्छ, विरोध हुन्छ। ताली पर्दैन, पर्दैन, पर्दैन ताली, होइन? तालीले भुलाउँछ भन्दैछु त। आधी घन्टाको उ गर्दाखेरि 15 मिनट त तालीमा गइरहेको हुन्छ। राम्रो बुझौँ है। र यहाँहरूलाई मैले यो कुरा वचन दिएँ। अब यो कार्यक्रम पनि नराखेको भए फेरि खल्लो हुन्थ्यो भनेर मैले सबैजनालाई आज चाहिँ कार्यक्रम यो राखेर धन्यवाद दिन चाहेको। तपाईँहरू एकअर्कासँग मिलेर काम गर्नुहोस्। अब म धरानमा मात्रै बसिरहेर हुँदैन, फेरि धरान आउँदै नआउने हो भन्ने पनि होइन। म आउँछु, जान्छु, काम गर्छु, यस्तै हो। अब भूमिकै त्यो खालको हुन्छ होला, होइन? अब तर अनुभव चाहिँ छैन मेरो, फेरि त्यहाँ पुगेर त्यो गरे त होइन, पहिलोचोटि गइँदैछ। तर फर्किने क्रम, जाने क्रम भइरहन्छ, आइरहन्छु तपाईँहरूसँग। हाम्रो मिठो होइन तितो जे छ, दुःख सुख जे छ त्यो बाँडेर हामी सधैँभरि एउटा परिवारमा हामी हुन्छौँ नै। राम्रो बुझौँ है। हुन्छ सर, चलपट नगरौँ, यता आउनु न, भइहाल्छ है। ल, म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु, हामीले गर्नुपर्ने काम अझै धेरै छन्। धरान उपमहानगरपालिकाबाट म भनौँ न अब मेयरको पदलाई छोडेँ अनि अहिले अब माथिको पदमा म चाहिँ निर्वाचित भएको छु। त्यो धरान उपमहानगरपालिकालाई होइन राइट ट्र्याकमा हिँडाउनका लागि श्रम संस्कृतिको ठुलो भूमिका रहनुपर्छ। म यहाँहरू सबैजनालाई आज भन्न चाहन्छु, तपाईँहरूको हाजिर खाता छ, हाम्रो हाजिर खाता छ, टिङटङ हाजिर खाता छ, छैन। एनिवेज त्यो छ तर गोजीभित्र, लाइक झोलामा छ, त्यहाँ कुद्नुपर्छ। तपाईँहरू सबैले जानुभन्दा अगाडि आफ्नो नाम र ठेगाना र सम्पर्क नम्बर छोडिराख्नु होला। तपाईँहरू आफै आउनुपर्छ देश बनाउनलाई, मैले बोलाइराख्नु नपरोस्। अब म भइन्जेल त मैले बोलाइरहेँ, अब साथीभाइले बोलाउँछन् बोलाउँदैनन् होइन भन्ने कुरा हो। तर तपाईँहरू आफैले अब भूमिका खोज्नुपर्छ। म त्यहाँ जान्छु, मेरो भूमिका के, मैले के काम गर्नुपर्ने भन्ने समूहमा आउनुपर्छ होइन। अहिलेको अवस्थामा हाम्रो दिनेशजीलाई हामीले नगर अध्यक्ष राखेका छौँ होइन, उहाँको कामलाई पनि यो समूहले होइन हाम्रो नगरसभाले मूल्याङ्कन गर्नुपर्छ, काम गर्नुभएको छ कि छैन, अरूलाई समेटेका छन् छैनन् भन्ने कुराहरू। र यो नगरसभामा अझै हामी मान्छेहरू जति धेरै मान्छे जति आउँदा पनि हुन्छ श्रम संस्कृतिमा त त्यो त श्रमदान गर्ने कुरा हो होइन। म पनि आउँछु भनेर आउनु पर्यो, मलाई बोलाइदियोस् नभन्नुहोस्, प्लिज बोलाइदियोस् नभन्नुहोस्।
मलाई घरमा आएर तपाईँले उम्मेदवारी दिनै पर्छ नत्र हुँदैन भनेर तपाईँले रुई कराई गरेर म के अरे सांसद बन्या हो? होइन, म आफै लड्छु भनेर होइन। त्यसरी नै तपाईँहरू पनि आउनु पर्यो। देश बनाउने कुरा हो यो। मलाई चाहिँ बोलाइदियोस्, दिनेशजीले बोलाइदियोस्, कसले बोलाइदियोस्, अब त बोल्दा बोलाउँदै बोलाउँदैन, उनीहरू मात्रै यस्तो गरेर हिँड्छ भन्ने खालको काम कसैले त्यो खालको मलाई नसुनाउनु। तपाईँको हो यो देश, तपाईँको धरान हो। यहाँ आउने सबैजना र मिडिया मार्फत हेर्नुहुने धरानको सबैजना है, को हो यो? त्यसो भएको कारणले श्रम संस्कृतिमा एक्टिभली आफै आउनु पर्यो र सक्रिय रूपमा आफै आएर जोडिनुहोस्, त्यो तरिकाले जाने हो। र अब हामीले नगरसभालाई अझै विस्तार गर्ने, वडा कमिटीहरू विस्तार गर्ने कामहरू, नगरपालिकालाई खबरदारी गर्ने कामहरू, अब खानेपानीको समस्यादेखि लिएर विभिन्न खालका समस्याहरू छन्, ती कुरामा खबरदारी, चेक एन्ड ब्यालेन्स गर्ने कुराहरू, भ्रष्टाचार नहोस्, सुशासन होस्, ढिला सुस्ती नहोस् भन्ने कुराहरू अब तपाईँहरूले गर्नुपर्छ, तपाईँहरूले गर्नुपर्छ है। म यो भन्न चाहन्छु, हर्क साम्पाङले तपाईँलाई फोन गरेर बोलायो कि बोलाएन, बोलाउँछ कि बोलाउँदैन। अब चिया, अब पहिला म मेयर भएर जितेपछि धेरै साथीहरू भड्किनु भयो, किन भड्किनु भयो भन्दा चिया खानु बोलाएन। अब पनि फेरि भड्किन्छन् कि दुई चारजना चाहिँ। अब झन् बिजी हुन्छु, मेरो त व्यस्तता त 50 गुणा बढेर गयो होइन। पूर्वदेखि पश्चिमसँग सङ्गठन पनि हेर्नुपर्ने भयो, सदनमा कुरा पनि गर्नुपर्ने भयो, विकासका कुरा पनि उठाउनु पर्ने भयो, यावत हुने भयो नि त होइन। पहिला 15जना मान्छे मलाई भेट्न आउँथे भने अहिले 60जना मान्छे भेट्न आइरहेको छ होइन, 4 गुणा मान्छे आइरहेछ। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई पर्सनल्ली जे जस्तो किसिमले तपाईँहरूलाई चाहिँ मैले डोडाएर ल्याएको थिएँ, त्यस्तो आशा अब नगर्नु होला।